नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। निर्वाचन आयोगद्वारा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति तय। राष्ट्रपतिको निर्वाचन फागुन 25 गते बिहिबार र उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते शुक्रबार हुने। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28मा सकिँदै। प्रधानमन्त्री प्रचण्ड र काठमाडौँ महानगरका मेयर बालेन शाह बीच भेटवार्ता। सुकुम्बासी समस्या समाधानका लागि बालेनले मागे सहयोग। पछिल्लो समय आफू विरुद्धको जनमत बढ्न थालेको बेला बालेनले सरकारको साथ खोजे। आजका लागि पूर्व निर्धारित स्थायी कमिटी बैठक मंगलबारलाई सारेर माओवादीका अध्यक्ष प्रचण्डले बोलाए पार्टी पदाधिकारी बैठक। आजको बैठकमा संगठनात्मक र कार्यविभाजन बाहेक अन्य समसामयिक विषयमा समेत छलफल। रवि लामिछानेलाई अहिलेको अवस्थामा गृहमन्त्री नबनाउन लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरको माग। लामिछानेको राहदानी पनि अनुसन्धान गर्नुपर्ने जिकिर। गृहमन्त्री कसलाई बनाउने भन्ने कुराको टुङ्गो लगाउने जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भएको माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको भनाई। प्रधानमन्त्रीले निर्णय गर्ने विषय भएकाले त्यसलाई पार्टीभित्र प्रवेश नै नगराइएको जिकिर। टाँसिएर नभई आफ्नो हैसियतले सरकारमा आएको ऊर्जा मन्त्री तथा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको स्पष्टोक्ति। अहिले आफूहरू अग्नि परीक्षामा सामेल भएको, भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न दिँदैनौ भन्ने प्रमाणित गरेर फर्कने दावी। अमेरिकाको राजनैतिक मामिला हेर्ने उपमन्त्री भिक्टोरिया नुल्यान्ड र प्रधानमन्त्री पुष्पकमल दाहालबीच भेटवार्ता। भेटमा दुई पक्ष साझेदारी तथा आपसी हितका विषयमा छलफल। नुल्यान्डद्वारा आजै परराष्ट्र मन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता। नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यलाई थप अघि बढाउने अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डको प्रतिबद्धता। स्वास्थ्य, शिक्षा, साइबर क्राइमका क्षेत्रमा भइरहेको अपराधलाई रोक्न नयाँ टेक्नोलोजीमा सहयोग गर्ने विषयमा आगामी दिनमा झनै सशक्त बनाउँदै जाने उल्लेख। सूचना वर्गीकरण समितिले 87 प्रकारका नीतिगत विषय गोप्य राख्ने गरी गरेको सूचनाको वर्गीकरणको निर्णय तत्काल कार्यान्वयन नहुने प्रधानमन्त्री प्रचण्डले सरकारवालासँगको छलफलमा निर्णय कार्यान्वयन नगर्ने बताएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माको भनाई। सात राजनीतिक दलको साझा नीतिका आधारमा सरकार निर्माण भएको भन्दै सरकार सञ्चालन पनि साझा नीति र कार्यक्रमबाट हुने एमाले महासचिव शंकर पोखरेलको दावी। नेपाली कांग्रेसले प्रतिपक्षमा बसेर राज्यको प्रमुख दावी गर्न नमिल्ने तर्क। तनहु बन्दीपुरको सुन्दरता कायम गर्नका लागि बन्दीपुर गाउँपालिकाले बजार क्षेत्रमा मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्ड हटाउन सुरु। नियम विपरीत अव्यवस्थित रूपमा राखिएका टेबल, कुर्सी तथा व्यापारिक प्रयोजनका सामग्री हटाई व्यवस्थित गर्न आग्रह। विराटनगर महानगरपालिकाले बजार क्षेत्रको सडकमा पार्किङ गर्न रोक लगाएपछि मेयर नागेश कोइरालाको निर्णयको विरोध गर्दै व्यापारीले बजार बन्द गराए। महानगरपालिकाले विकल्प नदिई पार्किङ हटाएको आरोप। आफूलाई पेट्रोल छर्केर आत्मदाह गरेका प्रेम प्रसाद आचार्यको मृत्यु प्रकरणमा प्रहरीले थाल्यो अनुसन्धान। आचार्यले आफूले पाउनुपर्ने रकम नदिएको आरोप लगाएका व्यक्तिहरूमाथि सोधपुछ सुरु। भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङसँग पनि लिइयो बयान। बाँकेको कोहलपुरमा आफ्नै 30 वर्षीय बुबा भानुभक्त विकले पेट्रोल छर्किएर आगो लगाउँदा छोरा प्रिन्सको मृत्यु। श्रीमती गंगा भने घाइते। श्रीमती र बच्चालाई आगो लगाउने भानुभक्त प्रहरी नियन्त्रणमा। पोखरामा जलेर गम्भीर घाइते भएकी संगीता सापकोटाको उपचारका क्रममा आज सोमबार ज्यान गयो। घटनामा जलेर घाइते भएका कृष्णबहादुर छेत्रीको भने उपचार जारी। रौतहटकी 25 वर्षीय पुनम कुमारीको आगोले जलेको कारण किर्तिपुर अस्पतालमा आइतबार मृत्यु भएपछि अस्पतालको बिल 1,08,000 तिर्न नसक्दा रौतहटका मनोज कुमारले शास्ति भोग्दै बिल नतिरेसम्म शव नदिने अस्पतालले बताएको कुमारको गुनासो। निहारिका राजपूत प्रकरणमा नयाँ ट्विस्ट। निहारिकाद्वारा आइतबार आफ्ना श्रीमानले हेरविचार नगरेको भन्दै अंश मुद्दा दर्ता। निहारिकाले सोमबारकै लागि प्रत्युत्तरको समय माग गरेपछि अब धनुषा अदालतमा प्रत्युत्तर दर्ता भएपछि दुवै पक्षलाई मेलमिलापका लागि समय दिने। ललितपुर महानगरपालिका 17 ग्वार्कोमा ट्याक्सी र कार ठोकिँदा ट्याक्सीमा सवार सुनसरीका 47 वर्षीय सरोज कुमार विक र मोरङका अन्दाजी 35 वर्षीय धनबहादुर बस्नेतको मृत्यु, अन्य 6 जना घाइते। धनुषाको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासत तोडेर 6 जना थुनुवा फरार। हिरासतमा रहेका 7 जना मध्ये एकजना बाहेक सबै पर्खाल तोडेर फरार भएको र फरार भएकाहरूको तीव्र रूपमा खोजी जारी। वीरगञ्जबाट ठगी गरेको आरोपमा 52 वर्षीय धीरेन्द्र बहादुर श्रेष्ठ पक्राउ। प्रहरीले अनुसन्धानमा राखेको मानिसलाई छुटाइदिन्छु भनी रकम असुल गर्ने गरेको आरोपमा पक्राउ गरिएको प्रहरीको भनाई। वीरगञ्जको मालपोत कार्यालय परिसरबाट 8 जना पक्राउ। मालपोत कार्यालयमा आएका सेवाग्राहीहरूलाई काम छिटो गराइदिन्छु भनेर बार्गेनिङ गरेको गुनासो आएपछि पक्राउ गरेको प्रहरीको भनाई।
नेपाल जनतान्त्रिक मुक्ति मोर्चाका संयोजक विक्रान्त सहित 4 जना कपिलवस्तुबाट पक्राउ। गत कार्तिकमा 2वटा ट्रक र एउटा मोटरसाइकल जलाएको तथा विभिन्न व्यक्तिसँग धम्कीपूर्ण रूपमा चन्दा उठाएको आरोप। प्रहरीको हात भाँचिदिएको आरोपमा पोखरामा पश्चिमाञ्चल डिलर्स एसोसिएसनका मनोनित सदस्य तथा अटो व्यवसायी सौरभ थापा पक्राउ। मापसे गरी थापाले चलाएको गाडीको ठक्करबाट चेकिङमा बसेका प्रहरीको हात भाँचिएको प्रहरीको भनाई। जुम्ला र मुगुमा भूकम्प आउँछ भनेर हल्ला फैलाएपछि स्थानीय बासिन्दा रातभर सडकमा जागराम बस्न बाध्य। भूकम्प आउने पूर्व अनुमान पहिला नै गर्न नसकिने हुँदा हल्लाको पछि नलाग्न प्रशासनको आग्रह। हल्ला फैलाउनेको खोजी जारी। चितवनको जलदेवी सामुदायिक वनका अध्यक्ष सहित 5 जना पदाधिकारी विरुद्ध डिभिजन वन कार्यालय भरतपुरद्वारा पक्राउ पूर्जी जारी। वन ऐन विरुद्ध हुने गरी 48 क्युफिट सालको चिरान काठ अवैध रूपमा लुकाएर राखेको भेटिएपछि उनीहरू विरुद्ध मुद्दा दर्ता। नेपाली महिलालाई बलात्कार गरेको अभियोगमा दुई भारतीय नागरिक 40 वर्षीय बाबु साहब र मोहम्मद जहागिर पक्राउ। पीडित महिला र उनको साथमा रहेकी नाबालिग छोरीलाई भारत लैजाँदै गर्दा नियन्त्रणमा लिएको रानी प्रहरीको भनाई। बैतडीमा लागौषध चरेसहित दोगडा केदार गाउँपालिका 7 खोच लेखका 50 वर्षीय वीरसिंह काकी पक्राउ। अवैध लागौषध चरेसको कारोबार गरेको आरोपमा यसअघि 2 जना पक्राउ। पश्चिमी न्यूनचापी प्रणालीको प्रभाव रहेकाले सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसमविदको भनाई। आज अन्य प्रदेशको मौसम भने सामान्यतया सफा नै रहने अनुमान। आज शहीद दिवस। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी मनाइयो। गणतन्त्र शहीदहरूको बलिदानले सम्भव भएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। सेवा सहज बनाउन भन्दै राहदानी विभागद्वारा एक महिनाको अग्रिम अनलाइन आवेदन अर्थात् प्री इनरोलमेन्टको व्यवस्था लागू। हाल 2 देखि 3 दिनको मात्रै प्री इनरोलमेन्टको व्यवस्था रहेकोमा आजदेखि दैनिक 1500 का दरले एक महिनाको प्री इनरोलमेन्ट हुँदै। वृद्ध वृद्धाको हेरचाह गर्ने केन्द्रमा एक वृद्धामाथि कुटपिट गरेको आरोपमा अस्ट्रेलियामा नेपाली नर्स अस्मिता पाण्डे पक्राउ। वृद्धालाई कुटपिट गरेको उजुरी पाण्डेकै सहकर्मीले गरेपछि केही दिन अगाडि पक्राउ परेकी पाण्डेलाई मार्चमा सजाय सुनाइने। साउदीको गृह मन्त्रालयबाट भन्दै आउने फेक टेलिफोन कलदेखि सावधान हुन त्यहाँ रहेको नेपाली दूतावासको आग्रह। फोन गरेर गोप्य एवं महत्वपूर्ण व्यक्तिगत विवरण माग्ने र दिन आनाकानी गरेमा कानूनी कारवाही गर्ने धम्की दिने गरेकोमा सचेत रहन अपील। चितवनको भरतपुर महानगर र तनहुँको आबु खैरेनी गाउँपालिकालाई जोड्ने घुमाउनेमा बनाउन लागि पक्की पुल 4 वर्ष बितिसक्दा पनि बन्न सकेन। ठेकेदारले समयमै काम नगर्दा पुलको जम्मा 35% मात्रै काम सम्पन्न। पुल अहिलेसम्म फाउन्डेसनकै चरणमा। त्रिभुवन विमानस्थलबाट एक वर्षको अवधिमा आगमन र प्रस्थान दुवैको तथ्याङ्क जोड्दा करिब 35 लाख अन्तर्राष्ट्रिय हवाई यात्रुले यात्रा गरे। विमानस्थलमा एक वर्षको अवधिमा 24,312वटा उडान अवतरण। भैरहवामा 2 जेठ 2079 देखि सञ्चालनमा आएको गौतम बुद्ध विमानस्थलले अहिलेसम्म 28,480 जना यात्रुलाई दियो सेवा। आन्तरिकतर्फ भने एक वर्ष अर्थात् सन् 2022 को अवधिमा 6,87,070 जना यात्रुलाई सेवा दिइयो। युनाइटेड टेलिकम लिमिटेड UTL लाई 5 अर्ब 30 करोड भन्दा बढी बक्यौता रकम तिर्न दूरसञ्चार प्राधिकरणद्वारा ताकेता। माघ मसान्तभित्र बक्यौता रकम नतिरेमा प्रचलित कानून बमोजिम कारवाही अघि बढाउने चेतावनी। राष्ट्र बैंकले मंगलबार 8 अर्ब बराबरको विकास ऋणपत्र बोल कबोल गर्ने। ऋणपत्रको बोल कबोलका लागि ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले आवेदन दिन सक्ने। सुनको भाव आज तोलामा 300 रुपैयाँले बढेर प्रति तोला 1,06,300 रुपैयाँ कायम। चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1365 रुपैयाँमै कारोबार। शेयर बजारमा उच्च गिरावट। सोमबार नेप्सेमा 1.90% अर्थात् 41.16 अङ्कको गिरावट हुँदा 2127.37 अङ्कमा बन्द। आजै 3 अर्ब 30 करोड 22 लाख 1 हजारको सेयर खरिद बिक्री। भारतसँग अर्को महिना हुने महिला मैत्रीपूर्ण फुटबल खेलका लागि 43 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइयो। महिला टोलीको बन्द प्रशिक्षण सातदोबाटो स्थित एन्फाको खेल मैदानमा मंगलबारदेखि सुरु हुने। नेपाली राष्ट्रिय महिला टोलीले आगामी फेब्रुअरीमा भारतसँग दुई मैत्रीपूर्ण खेल खेल्ने। नेपाल र भारतबीच फेब्रुअरी 13 देखि 25 भित्रमा चेन्नईमा दुई खेल हुने तालिका। लखनौमा सम्पन्न दोस्रो T20 क्रिकेटमा न्युजिल्यान्डलाई 6 विकेटले पराजित गर्दै भारत विजयी। न्युजिल्यान्डले दिएको 100 रनको लक्ष्य भारतले 19 ओभर 5 बलमा 4 विकेट गुमाएर भेटायो। कुल 239 बलको खेल छक्का विहीन बन्यो। रुसी राष्ट्रपति पुटिनले आफूलाई क्षेप्यास्त्रले उडाइदिने धम्की दिएको बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनको दावी। आफूले युक्रेनमाथि आक्रमण भए नेटो सेना रुसको झन नजिक आइपुग्ने भन्दै सचेत गराएको पनि उल्लेख। पुटिन दम्भले भरिएको आरोप।
युक्रेनलाई लडाकु विमान दिने कुनै सम्भावना नरहेको जर्मनीको प्रश्नोक्ति। युद्धको नाममा हतियारको प्रतिस्पर्धा जर्मनीलाई स्वीकार्य नहुने जर्मन चान्सलर ओलाफ स्कोल्जको भनाई। हतियार प्रणालीको खाँचो रहेकाले पश्चिमा राष्ट्रहरूलाई थप हतियार उपलब्ध गराउन जेलेन्स्कीको आग्रह। रुस र बेलारुसलाई आगामी सन् 2024मा पेरिसमा हुने ओलम्पिक खेलकुदमा सहभागी गराउन नहुनेमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीको दबाव। ओलम्पिकमा रुसलाई अनुमति दिए आतंकवादलाई अनुमोदन भइरहेको सन्देश दिने तर्क। प्रहरीले चलाएको गोली लागेर भारतको ओडिसाका स्वास्थ्य मन्त्री नवकिशोर दासको निधन। सार्वजनिक कार्यक्रममा भाग लिन झारसुगुडा जिल्ला पुगेका मन्त्री दासलाई गाडीबाट ओर्लिने क्रममा सब इन्सपेक्टर गोपाल दासले गोली हानेको प्रहरीको भनाई। चीनको अरलमा सोमबार बिहान 5.9 म्याग्निच्युडको भूकम्पको झट्का महसुस गरिएको युरोपेली भूमध्य सागरीय भूकम्पीय केन्द्रको जानकारी। क्षतिको विवरण आउन बाँकी रहेको स्थानीय प्रशासनको भनाई। अहिलेको सरकारले देशमा धर्म, सम्प्रदाय लगायत विभिन्न आधारमा समाज विभाजन गरेको भन्दै भारतीय कंग्रेसका नेता राहुल गान्धीले भारत जोडो यात्रा पूरा गरे। 134 दिन लामो यात्राका क्रममा राहुलले 14 राज्यका 75 जिल्ला पार गरे। भारतीय व्यापारी गौतम अडानीले गएको 5 दिनमा झण्डै 41 खर्ब भारतीय रुपैयाँ गुमाए। कसरी विश्वको तेस्रो धनी व्यक्तिले कर्पोरेट इतिहासमा सबैभन्दा ठूलो ठगी गरे भन्ने हिन्डनबर्गको रिसर्च बाहिर आएपछि अडानी धनाढ्य व्यक्तिको समूहको 9औं नम्बरमा झरे। र पाकिस्तानको पेशावरमा एउटा मस्जिदभित्र भएको बम विस्फोटमा कम्तीमा पनि 28 जनाको मृत्यु, 150 जना भन्दा धेरै घाइते। उद्धारको काम जारी रहेकाले मृतक र घाइतेको संख्या बढ्न सक्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।